Hi everyone.
Hello, namaste, welcome to my new vlog. आज चाहिँ हाम्रो फर्स्ट भ्लग अनि आज चाहिँ हामी घुम्न आएका छौँ पोर्चुगलको लोरिनिया भन्ने ठाउँमा ड्रागन पार्क। यो चाहिँ I think युरोपको सबैभन्दा ठुलो ड्रागन पार्क हो इन the area. त्यही भएर चाहिँ आज विथ फ्यामिली घुम्न आएको छौँ। Hope you like it, enjoy गर्नु। ड्रागन भन्दा पनि डाइनोसर, अझै डाइनोसर, स्पेसली चाहिँ डाइनोसर छ। अनि यहाँ सानो डाइनोसर म्युजियम पनि छ। I think त्यहाँ चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ डाइनोसरको हड्डीहरू नि म्युजियममा राखिएको छ। अब तपाईँलाई हामी देखाउँछौँ।
Here we are भन्नु पऱ्यो नि त।
ल, हाम्रो सानो हिरो। हेलो, हाई गर, हेलो। ऊ चाहिँ बिरामी भएको थियो, अहिले अलिक सन्चो भएर छ। हाम्रो टिकट नि आइसक्यो सबैजनालाई। सो हजुर, फोटो खिच्नलाई बोलाउँदैछ। हो, ल छिरौँ भनेको भित्र छिर्ने चाहिँ अहिले केही समय लाग्ने भयो, because अहिले चाहिँ सबैजनाले फोटोसुट गरिरहनु भएको छ। फोटोसुट हाम्रै हुन्छ, त्यही भएर अहिले जानलाई टाइम लाग्ने भयो। मलाई चाहिँ कुन बेला भित्र छिरौँ भइसक्यो भित्रबाट। तिमीलाई छिर्न मन लागिसक्यो भित्र? फोटोसुटले गर्दा है ढिलो हुने भयो। जस एक्साइटेड छौ तिमी भित्र छिर्नलाई?
खै।
सानो म्युजियम नि छ, उसको डाइनोसरको हड्डी राखेको छ।
खेल्ने भन्दा नि हेर्ने मात्रै होला धेरै।
यहाँ त हेर्ने मात्रै हो, त्यस्तो खेल्ने त केही पनि छैन। बच्चाहरूको लागि पार्कमा। ल, यो चाहिँ टाउकोमा लगाइदिएको। जियान हेर त
हो नि, लाउने कुरो हो, खास बच्चालाई लगाइदिने हो, खास बच्चालाई लगाइदिने हो,
झोला हाल्ने खै।
झोला हाल्ने हो।
होइन, पर्दैन होला।
ल, हामी चाहिँ अब इन्ट्री गर्नु लागेको। अब यहाँ चाहिँ मास्क लाउनु पर्छ एकछिनलाई, यहाँ इन्ट्री हुन्जेलसम्म। यहीँ म्युजियमसम्म चाहिँ मास्क लाउनु पर्ने होला, बाहिर उता गएपछि त परेन होला।
टिकट काट्नु पायो होला क्या अरे भित्र
टिकट त लिइसक्यो। ल, इन्ट्री हुँदैछ।
नो चाहिँ भनेर
ल है, हाम्रो के छ, डाइनोसरको चाहिँ हड्डीको सुप खाँदा चाहिँ हड्डी लानु पऱ्यो। कति करोडको हड्डी सुप रे। यो चाहिँ हामी अहिले डाइनोसरको चाहिँ उस हो। यताबाट घुम्दै जाने होला। डाइनोसरको यो ओरिजिनल हड्डी होला
होला है।
है, तर होला है ओरिजिनल है। ल है, जियाललाई यहाँ ल्याएर राखिदिनु न दुईवटा डाइनोसर। ऊ ए नडराउँदो रहेछ। ए सायद काठकै होला भन्नुभयो। तलपट्टि मात्रै चाहिँ हड्डी चाहिँ ओरिजिनल रहेछ। हो, यो चाहिँ ओरिजिनल रहेछ। तर
डाइनोसरको ए नेकको स्पाइन, डाइनोसरको स्पाइन।
ए नेक र ढाडको स्पाइन।
ए नेक, स्पाइन ढाड होइन, यो नेकको
ए यो नेककै स्पाइनल रहेछ।
भोक सोक लाग्यो भने रेस्टुरेन्टमा हेरेर जाऊँ।
यता गोल्डेन, यो चाहिँ गोल्डेन डाइनोसर, पुरै गोल्ड लाएर चाहिँ राखेको रहेछ गोल्डेन डाइनोसर। त्यहाँभित्र चाहिँ हेर्नु पुरा सफा गरिराखेको अझै। अब यो चाहिँ यस्तो डाइनोसरको हड्डीहरू नै ढुङ्गामा गढेको जस्तो छ। यो भित्र चाहिँ अलिक ओरिजिनलहरू हो कि ढुङ्गाहरू, रिसर्च सेन्टर रहेछ भित्र चाहिँ सफा गर्ने। यहाँ त काम गरिरह होला। अब त्यसैबाट हामी यहाँबाट बाहिर जाँदैछौँ। यो चाहिँ डाइनोसर ल्यान्ड, बिग जङ्गल छ। यहाँ चाहिँ हामी अब यहाँ भिजिट गर्ने हो, बिस्तारै भित्रभित्रबाट जानेछौँ। यहाँबाट ठुलो जङ्गल पार्क छ, डाइनोसरहरूको स्ट्याचु अनि के के छ होला, भित्र गएर हेरिन्छ। त्यही ल, the adventure starts here. ल यसै हिँडिरहेको
अगाडि अगाडि हिँडिरहेको छ।
अगाडि अगाडि
हाम्रो लिडर अगाडि
लिडर चाहिँ अगाडि अगाडि यसरी बढिरहेछ। हेलो,
हामी जाने चाहिँ कतापट्टि हो? नम्बरै कता हो?
मैले त्यही देखाएको त 1 2 3 4 भनेर लेखिदिइरहेको
अहिले त यहाँबाट स्टार्ट भने
हो नि त। यो नम्बर
ल, अब चाहिँ हामी डाइनोसरको हल्का गेटभित्रबाट छिर्यौँ।
टाढो हुन्छ क्या।
हल्का गेटभित्रबाट छिर्यौँ।
आवाज सुन्न सक्नुहुन्छ, यो चाहिँ डाइनोसरको sound. Let's go, let's go.
Let's go. जाने हामी। Let's go.
बल्ल चाहिँ यतै देखा।
Let's go, let's go.
छोड्दैन छोड, एक्लै जान्छ अनि त्यो कराउँछ नि, डराएर आउँछ
त्यही त फर्केर आयो, जानेन हो।
को को आइछ?
जाऊँ, let's go, let's go.
जाऊ जाऊ अगाडि आएर। ऊ ऊ ऊ ऊ छोड्यो त के भन्छ? ऊ ऊ छोड्यो त के भन्छ?
यहाँ चाहिँ अगाडि अगाडि हिँडेको, अहिले चाहिँ डराएर डाइनोसरको साउन्ड सुनेर।
पाइ गर्दै पाइ पाइ ए पाइ पाइ केही नि गर्दैन, फेरि पाइ गरिदियो ल पाइ ए कति चाँडै हाल्छ।
छोना डरा। यो चाहिँ बिग डाइनोसर सब बेबी जाम अगाडि। यसको ठुलो डाइनोसरमा चाहिँ सेल्फी हान्न पाइँदो रहेछ, त्यहाँ सेल्फी खिच्ने। स्मल डाइनोसर, यो चाहिँ मासु खाने उटु गर्दै आउँछ नि फिल्ममा। त्यो चाहिँ बच्चाहरूलाई त्यो चाहिँ खाना लाग्यो रगत। लामखुट्टे लामखुट्टे त्यो चाहिँ। त्यो चाहिँ ठुलो डाइनोसर।
ए यहाँ उभिएर फोटो
आमा पुच्छर त कति लामो रहेछ। नजिकै लिएर आउनु। यही हो डेन्जरवाला टिरेक्स चाहिँ सबैभन्दा डेन्जर।
यो टिरेक्स।
खाइदिनु, म चलाउँछु, खाइदिनु त।
विक्रमहरूलाई छोडिरहेको नि त होला नि चाहिँ।
फर्केर आउने बेला चढ्दैन।
या त यो पनि राख्न पर्छ होला।
Papa, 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 papa. Hui. Jian hui. अर्को चाहिँ ठुलो डाइनोसरमा आइपुग्यो फेरि हामी।
मेरो तिम्रो साथी कति वर्षदेखि भेटेको थिएनौ। मैले त टच पनि गर्न नसक्दो रहेछु हो। उफ्रै हुन सक्छ होला नि।
ओके, आजको लागि चाहिँ डाइनोसर पार्क चाहिँ फिनिस भयो। बिहानबाट हिँडेको हिँडै भयो, ल 1.5 आवर लाग्दो रहेछ। अब त्यहाँबाट एक्जिट भयो। अब यहाँबाट चाहिँ अब खाजा खान गइन्छ होला, अनि त्यसपछि चाहिँ नेक्स्ट डेस्टिनेसन कता हुन्छ हजुरलाई त्यहीँ गएर भेट्छु है त। ओके, यस, ल हामी चाहिँ अहिले बर्गर किङमा चाहिँ खाना खान आयो। आजको खाना चाहिँ बर्गर किङमा सबैजना। Hello Jian, how are you? भेट्यो है? आज अलि खुब लोरेनियाको चाहिँ बर्गर किङमा हो है हामी। ओके, आजको हाम्रो सानो लन्च पनि भयो। खासै खानाहरू खाना त यस्तै हो, अब आउट आएपछि अनि बर्गर खाएरै आज दिन कटियो। सो यसपछि चाहिँ हामी आज के अरे डिनो कार्ट चलाउन जाने कि भन्ने कुरा छ, तर हामीले अनलाइन चाहिँ उस गरेको छैनौँ, बुकिङ गरेको छैनौँ। सो फिक्स त छैन, अब त्यही पनि गएर ट्राई गरौँ। त्यहाँ यहाँबाट सिधै जाऊँ, धेरै त टाढा चाहिँ 8 मिनट रहेछ। अनि गएर वहाँ सोधौँ, मिल्यो भने चाहिँ त्यो पनि गर्ने हो, अनि मिलेन भने घर जाने। ल हामी चाहिँ डिनो कार्टमा आइपुगेका छौँ।
अब यहाँ बुझौँ के छ इन्ट्रीहरू, कसो छ, पाउने नपाउने डिनर कार्डमा। अनि त्यहाँ गएर हेर के हो थाहा पाउँछ ल। मैले डिनर कार्ड भनेर चाहिँ के हो भनेर हेर्न खोजेँ। देख्यो? हँ, सबले पाउँछ। यो हो डिनर कार्ड भनेको, देख्यो? जाउने छिटो खेलौँला, रेस गर्नुपर्छ। तिम्रो विशेष भर्सेस विक्रम होइन, सबैजना नि पाइन्छ नि। ल सबजना ट्राई गर्ने नि, इन्जोय नै हुन्छ। ल जाउँ। हामी चाहिँ 5जना खेल्ने भयौँ, अनि 5-6 जना कतिजना खेलिन्छ। अनि टिकटको लागि चाहिँ यहाँ हामीलाई हेल्प गर्दैछ। ओके, डिनर कार्डको चाहिँ टिकट लियो, हामीले पाउने भयो। अनि हामी 7जना थियौँ, 7जनाले खेल्ने भयो। तर यहाँ बेबी भएको भएर चाहिँ हामीले अब लेडिजहरूलाई फर्स्ट अनि जेन्ट्सहरू चाहिँ सेकेन्ड राउन्ड जाने, न त एकैचोटि खेल्न चाहिँ फेरि बेबी हेर्नलाई झ्याउ हुन्छ भन्ने कुरो भयो। त्यही भएर पहिला लेडिजहरू जान्छ, अनि त्यसपछि हामी जाने। अनि लेडिजहरू I think चेन्जिङलाई गर्छ होला। अनि ए यहाँ ब्रिफिङ गर्दो रहेछ, ब्रिफिङ गरेर हेलमेट साइजहरू नापिरहेको छ। के छ? All good? Bank लुट्न जान लागेको जस्तो छ है।
हेराफेरीको लुटेर आयो।
ठोकेला नि कर्कश टाउको।
सेतो आएछ सोल्डेलाई।
ओ हिरोलाई चाहिँ ल खतरा हेलमेट offer आएछ।
You can put by yourself, yeah. This one is better.
Okay, के छ नि, रेडी छौ नि?
ठिक छ, ठिक छ।
आमा ल है त ब्याङ्क लुटेर हो। हेलमेट चाहिँ सही हो। ल जाउँ न त्यहाँ ग्रुप फोटो हान्न भाउजूहरूसँग पनि।
त्यहाँ हेर न, त्यहाँ पोज हेर न, पोज।
ए ल है हाम्रो प्रोफेसनल रेसरहरू आज। आमा ल
विशेष ल छिटो।
ल रेसर गाईहरू के छ?
यहीबाट पठाइदिन नि हो।
प्रोफेसनल रेसरहरू ल है बिस्तारै हान्नु है, नडराइकन।
ल बेस्ट अफ लक यताबाट हेरेर। ल बेस्ट अफ लक।
अलिक कमिला भन्दा चाहिँ चाँडै जाऊँ के अरे। वर्षा भाउजू
ए लास्टै स्लो यो, ख्या ख्या।
खै जाउँ न,
ए कहाँ हुन्छ त्यसरी चाहिँ, हुँदैन हुँदैन।
चक्कर लाग्यो।
जाउ जाउ, 15 मिनट भ्याउन यत्तिरै कहाँ त्यस्तो हुन्छ।
अनि जितो जितो उनीहरूलाई जितो।
वर्षा भाउजू फर्स्ट, बबिता सेकेन्ड, विशेष थर्ड।
Let me help. Thank you.
कस्तो भयो, इन्जोय गर्यो? आमामा पुरै चाहिँ ट्र्याकमा चाहिँ हुटुटु हुत्ताएर
बालक त पहिला खिच्यो कि
खत्रै हो नि मान्छेहरू त प्रो। आमामा
विशेषलाई एकचोटि ठोकेर मलाई डर लाग्यो कि,
ए कहाँ डराएर हुन्छ त नि, ड्याङ्ग ठोकेको थियो नि त।
विशेषलाई ठोक्यो नि त एकचोटि।
अनि म फर्स्ट भएँ।
आमा डिनर कार्ड किन?
अनि मलाई नजिक नजिक जाने डर लाग्यो कि, मलाई त चक्कर लागेर
म नि म यहाँ थिएँ नि, यसको अगाडि गएको थिएँ।
ए ल अब चाहिँ हाम्रो पालो, अब हेलमेट चुज गर्न, साइज चुज गर्न जाँदैछौँ। त्यसपछि चाहिँ अनि लिएर जानु भयो।
You can try.
ओहो
होला है।
छिर्दैन होला, एक्सेल होला। ल त ट्राई गरौँ,
यो कुन हो? एल कुन हो यो? एलै हुन्छ।
ट्राई गरौँ। एक्सेल म त
Good. If you shake your head, it moves.
सजिलो हिसाबले Excel.
If you do this, a little.
Yeah, more.
It's better if you try the large.
No, it's good. It's really tight here.
Okay, so close here.
Yeah.
Let me help you there. I think it's too loose.
Yeah, I know. I can do it.
Yes.
Yeah.
For you good, and you too.
Sutre.
Okay.
See?
Yeah.
Okay.
अब चाहिँ हामी जाँदैछौँ, हाम्रो पालो छ, हामी तिनजना। अनि हामी तिनजना चाहिँ गएर हान्ने। अब ल तर एकचोटि हेलमेट उस गर्नु पऱ्यो। या रेडी। ल त यो सामान
चोर आए चोरहरू। ल अन्त ब्याङ्क लुटेर धेरै पैसा दसैँ लाने पैसा।
होइन त म हेर्छु मात्रै। ओके।
अब त हामी अगाडि उसको लागि गइसक्यौँ। अनि हामी यसरी चाहिँ अब यो गोकार्ट खेल्दैछौँ। गोकार्ट होइन, यहाँ दाइहरू छ, सो यसरी हेर्दै हेर्दै।
अनि त्यो गोप्रो कहाँ राख्छस् त?
सो मैले चाहिँ अब गोप्रो युज गर्न नमिल्ने भएर चाहिँ यहाँनिर जस्ट ह्यान्ड अफ गरिदिन्छु। त्यसले गर्दाखेरि चाहिँ मेबी राम्रो फुटेज आउन सक्छ है।
तिनजना को हो क्या? धेरै फर्स्ट देखेको नै क्या। हामी गाडी नचलाउने भनेर यिनीहरूले पत्ता लगाइसक्यो होला नि, कता कताबाट घुमाइदियो, कहिले च्याप्ने कहिले नच्याप्ने। हामी त विजेता घुमेर साथीहरू पछि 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 बोकेर म त
हुटिङ गरौँ।
धेरै मिनट बाटो लाग्यो कि बाटो अलि लामो।
ओके गाइस, आज चाहिँ खतरा इन्जोय भन्दा दाइ आमा रमाइलो अनि विशेष या thank you.
सही इन्जोय हो।
आज अब नेक्स्ट ग्रुप जाँदैछ। सही मजा चिसो। मेरो त त्यहाँ रोकिएर इन्जिनै बन्द भइदिइरहने। ए आमा
2-3 घन्टा बाहिर गएको त अनि डरै लाग्छ।
ए बब्बाल, मेरो त त्यहाँ फर्स्टमा त इन्जिनै बन्द भएको के, अन्त नि इन्जिनै बन्द भइदिइरहने
देखेको नि यहाँबाट गएको नि त, अनि हो त नि तपाईँको फर्स्ट साइकल
ब्याड लक पऱ्यो।
के। तर सही हो, मजा आउने थियो आज, इन्जोय गऱ्यो होइन, सही हो। ए तिमीले इन्जोय गर्यो, सही हो। ल विशेषले नि इन्जोय गर्यो। के हो यो त?
त सेकेन्ड पोजिसन सेकेन्ड त तेरो
को फर्स्ट भयो त भन्ने हुँदो रहेछ नि त चाहिँ।
आमामा
ल्याब पुरा भयो नि यसको माछा हो क्या? यसलाई हामीले जितेर गएको कसरी ल्याब पुरा भयो यसको?
मेरो चाहिँ त्यहाँ स्टार्ट
यो झेल्ली हो, यसको ल्याबै पुरा भएन।
ल्याबको हिसाबले चाहिँ हो, स्पिडको हिसाबले चाहिँ गरे होला।
होइन, ल्याबको हिसाबले
ल्याब थोरै छ होला।
किनकि तिमीहरूले यहाँबाट दुइटाबाट चाहिँ यसो ल म सेकेन्ड हो समात्दा त मेरो चाहिँ मिडलमा
यो झेल्ली सेकेन्ड त ल्याबै पुरा नभएको सेकेन्ड बनाइदियो अरे यसलाई।
ए
खै मेडल खै?
खै फोटो खिचेर
म के अरे
केटीहरूको पनि गराउनु पर्छ।
खै त हामी केटीहरूमा के भयो?
ए अनि ए त सेकेन्ड होइन है, त सेकेन्ड होइन, 14 ल्याब छ मेरो उदय सरको, त कसरी सेकेन्ड? तेरो 13 ल्याब छ।
तिम्रो नि मेरो 14 ल्याब हो, चेन्ज हुन पऱ्यो यहाँ त।
हामी खै त
यो झेल्ली 13 ल्याब गरेर फर्स्ट हुन सेकेन्ड हुन।
हुन त धेरै अगाडि लाइसेन्स ल्याएको मै हो, पछि लाइसेन्स ल्याएको सेकेन्डै भयो, बिचरा लाइसेन्स नल्याए पनि थर्डै भयो चाहिँ।
पछाडि पछाडि होइन, मेरो फेरि गाडी ट्याक्कै बिग्रेको के, गाडी बिग्रियो होइन, अझ मनाएँ नि।
अरू छ, अरू पनि छ त्यहाँ, अरू पनि छ। 13 ल्याब भन्ने कुरो हो। थर्ड भयो,
म फोर्थ भएछु नि त।
केटीमा चाहिँ त्यहाँ छ होइन, कति ल्याब छ
तपाईँ फोर्थ भयो, 10 10 ल्याब गरेर रहेछ। बबिताले 9 ल्याब मात्रै गरेछ। अनि
ए
त्यसो थर्डमा पऱ्यो।
फोर्थ, अनि फिफ्थ चाहिँ सुस्मिता,
फोर्थ मात्र के भयो? म फोर्थ होइन
यहाँ फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड।
फोर्थ सिक्स चाहिँ तिमी, सेभेन चाहिँ
तिमी फेरि लास्टै भयो, तिमी 9 ल्याब मात्रै भयो कि यिनीहरू 10-10
म सिक्स कसरी भएँ?
उता 10-10 ल्याब भयो।
ल्याब भयो चाहिँ।
ल ओके गाइज, हाम्रो फर्स्ट भ्लग हो, त्यस्तो एक्सपिरियन्स त छैन भ्लगको, जस्ट यति ट्राई गरेको। अनि I hope तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु एन्ड म फेरि नयाँ भिडियोहरू हालिदिने गर्छु। So take care, bye bye.